स्वागत छ तपाईहरुलाई हाम्रो कार्यक्रममा। फेरि पनि हामीले हाम्रो कार्यक्रममा नेपाली क्रिस्चियन जगतमा, नेपाली समाजमा परमेश्वरको लागि योगदान दिने, परमेश्वरको लागि सेवा गर्ने तपाईका जनहरूलाई हामीले परमेश्वरको जनहरूलाई लिएर आइरहेका छौँ। कतिपय परमेश्वरको जनहरूलाई तपाईँ चिन्नुहुन्छ, कतिपय परमेश्वरको जनहरूलाई तपाईँ चिन्नुहुन्न, तर पनि हामी प्रभुको लागि आफ्नो जीवन समर्पित गर्नुभएका, काम गर्नुभएका परमेश्वरको छोराहरूलाई, छोरीहरूलाई तपाईहरुको बीचमा लिएर हामी आइरहनेछौँ। आज हामीले परमेश्वरको यस्ता जनलाई लिएर आएको छौँ, यस्ता छोरालाई लिएर आएको छौँ जुन छोराको नाम नेपाली मण्डली इतिहासमा हामीले लिनै पर्ने हुन्छ। काठमाडौँको नेपाली मण्डली इतिहासलाई हामीले लेख्दाखेरि उहाँको बारेमा हामीले उल्लेख गर्नै पर्ने हुन्छ। हाम्रो कार्यक्रममा स्वागत गरौँ पास्टर अब्देल मुखियाज्यूलाई। गुरुबा, तपाईँलाई स्वागत छ।
जय मसीह।
मैले तपाईँको बारेमा इन्टरभ्यू लिनुपर्छ भनेर गएको क्रिसमसभन्दा अगाडि नै हो, तर परमेश्वरले बल्ल बल्ल समय जुटाइदिनु भयो। अनि जब तपाईँ आउनुहुन्छ भन्ने कुरा हामीले निश्चय गऱ्यौँ, पहिलो प्रश्न चाहिँ मेरो मनमा के लाग्यो भने तपाईँले पास्टरीय सेवाकाई गरेको चाहिँ कति वर्ष भयो नि?
मैले पास्टरीय सेवकाई गरेको चाहिँ करिब करिब 35 वर्ष भयो अहिले।
हाम्रो गुरुबाले पास्टरीय सेवाकाई गरेको चाहिँ 35 वर्ष भयो। अनि प्रभु पाउनु भएको चाहिँ कति वर्ष भयो नि?
प्रभु चाहिँ अब मेरो फ्यामिली नै क्रिस्चियन फ्यामिली भएको कारणले गर्दाखेरिमा प्रभु नपाउने कुरो त हुँदै भएन।
हजुर।
मेरो पुर्खाहरू नै क्रिस्चियन परिवार थियो।
हजुर।
त्यसले गर्दा इनफ्याक्ट मेरो हजुरबा त पास्टर नै हुनुहुन्थ्यो।
हजुर।
अनि मेरो काका पनि पास्टर नै हुनुहुन्थ्यो।
हजुर।
यसकारण म क्रिस्चियन परिवारमा जन्मेको कारणले गर्दाखेरिमा म क्रिस्चियन नै भनिन्छ।
हजुर।
तर अब क्रिस्चियन चाहिँ त्यो टाइम म थिएँ।
हजुर।
तर असल क्रिस्चियन हुनुपर्दो रहेछ।
हजुर।
हामी सबै क्रिस्चियन हौँ।
हजुर।
तर असल क्रिस्चियन हुनलाई हामीलाई चाहिँ त्यो टाइममा पानीको छिट्काउ ब्याप्टिजम दिन्थ्यो।
हजुर।
तर पछि गइकन मैले थाहा पाएँ कि त्यो चाहिँ अधुरो रहेछ।
हजुर।
हामी चाहिँ पानीमा डुब्नु पर्दो रहेछ।
हजुर।
नयाँ जन्म हाम्रो हुनुपर्दो रहेछ।
हजुर।
भन्ने कारणले गर्दाखेरिमा मेरो पानीको बप्तिस्मा चाहिँ कालिम्पोङमा पास्टर सोदेम्बाले मलाई ब्याप्टिजम दिनुभएको थियो।
कालिम्पोङमा हजुर।
कालिम्पोङको पेन्टिकोस्टल चर्चमा।
हजुर।
ब्याप्टिजम, त्यो साल त मलाई थाहा छैन।
हजुर।
तर धेरै अगाडिको कुरो हो।
हजुर।
त्यो टाइममा चाहिँ फर्स्ट टाइम मैले रियलाइज गरेको चाहिँ म त्यति बेला चाहिँ म पक्कै क्रिस्चियन चाहिँ अब भएछ भन्ने लागेको मलाई चाहिँ।
गुरुबाले भन्दै हुनुहुन्थ्यो तपाईँले पास्टरीय सेवाकाई गरेको चाहिँ 35 वर्ष भयो, अनि तपाईँ क्रिस्चियन परिवारमै जन्मिनु भएको, तपाईँको हजुरबुवा पास्टर, तपाईँको काका पास्टर। मलाई एउटा कुरा के आउँछ भने क्रिस्चियन परिवारमै जन्मेको मान्छेहरूले चाहिँ ग्रहण गर्नुपर्छ कि पर्दैन?
क्रिस्चियन परिवार हुने बित्तिकै त्यसको परिवार सबै सिद्ध भएर जन्मेको छ भन्ने कहिले भन्न सक्दैन।
हजुर।
नयाँ जन्म सबैको हुनैपर्छ।
हजुर।
किनभनेदेखि हामीले बाइबल धर्मशास्त्रमा धेरै कुरा पाउँछौँ।
राख्नु, म राख्छु। हजुर।
यस कारणले गर्दाखेरिमा जबसम्म हाम्रो भेट प्रभुसँग हुँदैन,
हजुर,
तबसम्म हाम्रो नयाँ जन्म भएको हामी महसुस गर्न सक्दैनौँ।
हजुर।
हाम्रो नयाँ जन्म हुनैपर्छ।
हजुर। भनेपछि क्रिस्चियन परिवारमा जन्मेको अहिले त थुप्रै छन्, उनीहरूले पनि एउटा मोमेन्टमा गएर ग्रहण चाहिँ गर्नै पर्ने हुन्छ।
अब सबैको ब्याप्टिजम त हुन्छ नि त।
हजुर।
होइन?
हो।
हामीले क्रिस्चियन परिवारमा सबैजना आयो भन्दैमा त्यसले ब्याप्टिजम लिनु पर्दैन भन्ने छैन नि।
हजुर। हजुर।
ब्याप्टिजम लिनै पर्छ।
हजुर।
अनि ब्याप्टिजम लिनुको अर्थ के भनेदेखि चाहिँ नयाँ जन्म हुनु हो।
हजुर।
प्रभु येशू ख्रीष्ट पनि त जन्मिनु हुँदाखेरिमा एउटा धार्मिक परिवारमा जन्मिनु भएको थियो।
हो।
तर उहाँले पनि 30 वर्षको उमेरमा ब्याप्टिजम लिनु पर्यो नि त।
हजुर।
जब ब्याप्टिजम लिइसकेपछि त उहाँको जीवनमा परिवर्तन आयो नि।
हजुर।
शक्ति आयो।
हजुर।
अनि शक्तिशाली काम उहाँले गर्न सक्नुभयो नि।
हजुर।
त्यस कारणले हामीले शक्ति प्राप्त गर्नको लागि, बुद्धि ज्ञान प्राप्त गर्नको लागि आज हामीले हाम्रो जीवनमा गर्नुपर्ने धेरै कुरोहरू छ।
हजुर।
अब तपाईँ डक्टर हुन चाहनुहुन्छ भनेदेखि त्यसै डक्टर हुँदैन नि।
हो।
उसको लक्ष्य हुनु पर्यो।
हो।
होइन? उसले एउटा निशाना राख्नु पर्यो, म डक्टर हुन्छु भनिकन।
हो। हो।
त्यसको लागि उसले सङ्घर्ष गर्नु पर्यो, उसले स्टडी गर्नु पर्यो, समय दिन पर्यो।
हो।
धेरै प्रयासको बादमा, धेरै उसको मिहिनेतको बादमा जब उसले डिग्री हासिल गर्छ, डक्टर भनिकन उसलाई घोषणा गर्छ, तब उसले गर्व गर्न सक्छ कि म चाहिँ अब एउटा सक्षम डक्टर भएको छु भनिकन।
हो।
क्रिस्चियन जीवनमा पनि त्यस्तै किसिमको हो। हामी क्रिस्चियन हौँ, क्रिस्चियन परिवारमा जन्मेको छौँ।
हो। हजुर।
तर क्रिस्चियन परिवारमा जन्मेको सबै क्रिस्चियन परिवारमा जन्मेको छोराछोरी तपाईँले हेर्नुभयो भने सबैको व्यवहारमा, बानी व्यवहार क्रिस्चियनको जस्तो छैन नि, छैन।
छैन, छैन, छैन।
यस कारणले त्यो परिवर्तन ल्याउनको लागि आज हामीले ख्रिस्टको सङ्गति, ख्रिस्टसँग हाम्रो प्रार्थना, अध्ययन धेरै कुरो हुनुपर्छ।
हजुर।
अब मेरै जीवनमा तपाईँले हेर्नु हो भनेदेखि मैले पनि मेरो प्रभुलाई पाउँदाखेरिमा सानोमा मैले पाएको होइन नि त।
होइन।
म 27-28 वर्षको उमेरमा हुँदाखेरि मैले प्रभुलाई पाएको हो।
हो।
यद्यपि म क्रिस्चियन परिवारमा जन्मेको थिएँ, अनि म काठमाडौँमा आइकन मैले प्रभुलाई पाएको हो।
हजुर। हजुर।
म त इन्डियाको हो नि, म इन्डियाको, म जन्म पनि मेरो खरसाङमा भएको हो।
हजुर। हजुर।
अनि म धेरै वर्षसम्म म कलकत्तामा पनि रहेँ।
हजुर।
अनि कलकत्तामा मेरो भेट, म केरी ब्याप्टिस्ट चर्च जान्थेँ। म केरी ब्याप्टिस्ट चर्चमा चाहिँ चारवटा किसिमको सर्भिस हुन्थ्यो।
हजुर। हजुर।
एउटा इङ्ग्लिस सर्भिस हुन्थ्यो, एउटा हिन्दी सर्भिस, एउटा बङ्गाली सर्भिस, एउटा चाइनिज सर्भिस हुन्थ्यो।
हजुर। हजुर।
अनि पास्टर कर्नेट चाहिँ त्यहाँको पास्टर हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ कर्नेट पास्टर भएको कारणले म चाहिँ इङ्ग्लिस सर्भिसमा जान्थेँ, किनभने त्यहाँनिर धेरै युथहरू थियो, म पनि युथ भएको कारणले युथमा म सङ्गति गर्थेँ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि म धेरै प्रभावित भएको थिएँ। अनि त्यो टाइममा अचानक बेलुकीको सेवामा एउटा अचम्मको दृश्य देखेँ मैले।
हजुर।
त्यो दृश्य चाहिँ के थियो भनेदेखि दुईजना व्यक्तिहरू नेपालबाट आएको भनेर उहाँहरूको परिचय दिँदाखेरिमा पास्टर रबर्ट कार्थक
हजुर। पास्टर रबर्ट कार्थक, हजुर।
उहाँ अनि देबु सिंह, पोखराको देबु सिंह, दुईजना केरी ब्याप्टिस्ट चर्चमा आउनुभएको थियो।
हजुर। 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 हजुर।
उहाँको परिचय दिँदाखेरि उहाँहरू नेपालमा मिसनरी भएर आएको भन्नुभएको थियो।
हजुर।
अनि उहाँहरूले प्रचार पनि उहाँले नै गर्नुभयो, इङ्ग्लिसमा गर्नु, बडा राम्रोसँगले प्रचार गर्नुभयो, एकदमै प्रभावशाली थियो। म एकदमै प्रभावित भएँ।
हजुर।
अनि नेपाल कहाँ हो, कुन जग्गा हो भन्ने जिज्ञासा मलाई भयो।
हजुर।
अनि नेपाल जाउँ, नेपाल जाउँ, नेपाल जाउँ भन्ने मलाई त्यस्तो भएको कारण म राम्रो काम गरिरहेको थिएँ, सबै गरिरहेको थिएँ मैले, होइन,
हजुर।
भर्खर मात्रै बिहा पनि गरेको थिएँ मैले। तर त्यो नेपालको त्यो तृष्णा भयो मलाई।
हजुर।
त्यो तृष्णा भएपछि अनि मैले मेरो श्रीमतीसँग कुरा, हामी नेपाल जानुपर्छ होला, त्यहाँ त यस्तो किसिमले सेवा भइराखेको रहेछ, यति गाह्रो रहेछ है, त्यो हिन्दू कन्ट्री हो, राजा भएको देश हो, कस्तो छ होला त्यो देश, त्यहाँ जाउँ। मेरो श्रीमतीले भने त्यहाँ गएर के गर्ने, हामी परिचय कोहीसँग छैन, जान पनि छैन, केही पनि छैन, होइन, प्रार्थना गरौँ भनेर। त्यो भएको 2 हप्ता बाद भनौँ, 2 हप्ता बाद म र मेरो श्रीमती सौदा गर्नलाई निक्लेको थियौँ।
हजुर।
परबाट एउटा परिवार आएको देख्यो।
आ।
पर आएको देखेपछि मेरो श्रीमतीले दाजु भनिकन भन्यो, दाइ, दाइ पनि आउनु भएको रहेछ भनेर।
आ।
हाम्रो भेट भयो।
हजुर।
कहाँबाट आएको भन्दा नेपालबाट आएको भनेर भन्यो।
आ।
अनि अब कस्तो कोइन्सिडेन्स भन्नुहोस् त।
हजुर।
अन्त हामी घरमा लिएर आयौँ, हामी सँगै बस्यो। अनि पछि उहाँ मैले कुरा गर्दाखेरि ए तपाईँहरू आउनुभयो भनेदेखि त कामको पनि त्यति मतलब छैन, काम पाइहाल्छ, तपाईँ पढेलेखा मान्छे, इङ्ग्लिस राम्रोसँग बोल्नुहुन्छ, काम पाउनु एकदम राम्रो छ, तपाईँ राम्रो हुन्छ भनेर भन्यो।
हजुर।
त्यसको बादमा हामीले डिसाइड गऱ्यौँ, जाउँ, प्रार्थना गरिकन डिसाइड गरिकन ल सबै कुरो प्रभु तपाईँकै हातमा छ, प्रार्थना गरिकन हामी नेपाल लाग्यौँ।
हजुर। जाउँ। हजुर। हजुर।
नेपाल लागेको नेपालमा आइपुग्दाखेरि म त कहाँ आएको जस्तो लाग्यो हेर्नुहोस्, कहाँ अब कलकत्ता जस्तो सहरमा बसेको कहाँ आइपुग्यो जस्तो लाग्यो है, 14th सेन्चुरीमा आएको जस्तो लाग्यो मलाई।
हजुर। कलकत्ता। हजुर।
तर एउटा अनौठो किसिमको एक्सपिरियन्स थियो त्यो। यस्तो जग्गामा मैले प्रभुलाई पाएँ कस्तो हुन्छ भन्ने थियो। अनि म ज्ञानेश्वर चर्च खोज्दै खोज्दै गइकन पास्टर रबर्ट कार्थकलाई मैले भेटेँ।
हजुर।
अनि त्यही चर्चमा म जान्थेँ। मैले जाँदा जाँदै अनि मैले अब काम त गर्नु पऱ्यो।
हजुर।
काम गर्दाखेरि मैले टुरिज्म मैले काम पाएँ।
हजुर।
टुरिज्ममा काम गर्दाखेरिमा अब परमेश्वरको बुलाहटबाट अचम्मको हुँदो रहेछ हेर्नुहोस्।
हजुर।
नसोचेको साउलले कहिले सोचेको थियो होला उसको भेट त्यस्तो किसिमले हुन्छ भनेर कहिले सोचेको थियो होला उसले?
थिएन, थिएन।
उसले सोचेको थिएन नि।
हजुर।
तर उसको जीवनमा अचानक त्यस्तो किसिम हुँदाखेरिमा उसको जीवन त एउटा असाधारण जीवन बन्यो नि त।
हजुर।
ए भयो।
हजुर।
अनि मैले त्यो टुरिज्ममा काम गर्दाखेरिमा दुईजना, एउटा श्रीमान श्रीमती अमेरिकाबाट आएको एउटा कपाललाई मैले भेटेँ।
हजुर।
उहाँलाई देखेँ मैले, अनि उहाँलाई एकदम काउबोय त्यस्तो खालको ड्रेसमा आएको थियो।
अँ
गएर सोद्धाखेरि म साँच्चै नै कोलोराडो स्प्रिङबाट आएको रहेछ।
अँ
उहाँसँग कुरा गर्दाखेरिमा अनि मैले उनीहरूको टुर प्रोग्राम बनाइदिएँ।
अँ अँ
बनाएपछि उहाँले सोध्नुभयो, नेपालमा क्रिस्चियनहरू कति छ सोध्नुभयो।
अँ
मैले भने अब नेपालमा क्रिस्चियन कति छ त एक्ज्याक्टली म भन्न सक्दिनँ, थोरै मात्रै छ, दुई तिनवटा चर्च छ।
अँ अँ उम्,
अन्त त्यो कुन चर्च जान्छस् भने म ज्ञानेश्वर चर्च जान्छु भनेर भने।
हजुर।
त्यसको बादमा यदि तँलाई मैले अमेरिकामा आइज भने आउँछस् भनेर मलाई सोध्यो।
हजुर।
अन्त अमेरिकामा के को लागि आउने भनेर सोधेँ मैले।
अँ
सोद्धाखेरिमा हाम्रो एउटा संस्था छ, त्यो संस्थाको नाम चाहिँ नेभिगेटर्स हो,
अँ नेभिगेटर्स।
चेलापनको सेवा गर्छ।
अँ
अनि त्यो नेभिगेटर त तपाईँलाई थाहा छ नि, अब नेभिगेट गर्ने त अब तपाईँको जहाजको लागि पनि नेभिगेसन चाहिन्छ, प्लेनमा हरेक त्यो गलत बाटोमा गएको व्यक्तिलाई ठिक बाटोमा ल्याउने
थाहा छ, थाहा छ, हजुर। अँ अँ हजुर।
त्यो किसिमको मिनिस्ट्री हो भनेर देखा भने। अनि म हुन्छ भने मैले
हजुर।
2 वर्ष बादमा भिजा आयो अनि म अमेरिका गएँ।
हजुर। तपाईँ अमेरिका जानुभयो 2 वर्ष पछाडि?
गएँ। अमेरिका गएपछि अनि त्यहाँनिर म जस्तै त्यो टाइममा
19 कतिमा जानुभयो गुरुबा अमेरिका?
1976 होला, 76मा होला।
1976। हजुर। अँ हजुर। अँ
अनि त्यहाँ गएपछि तपाईँको त्यो त्यहाँको वातावरण एकदम भिन्दै। अब हामी जस्तै युथ केटाहरू केटीहरू सबै कलेज पढ्दै गरेकोहरू, तर उनीहरू चाहिँ त्यो समर भेकेसन हुँदाखेरि त्यहाँ काम गर्न आउँदो रहेछ।
हजुर। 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 हजुर।
अनि त्यहाँ काम आउँदा गर्दा चाहिँ फेरि बुढोले चाहिँ गएर त्यो कलेजमा युनिभर्सिटीमा गइकन इन्टरभ्यू लिँदो रहेछ, कुन कुन व्यक्ति चाहिँ त्यहाँ आउनु सक्छ भनिकन। अनि इन्टरभ्यू लिएर अनि उनीलाई छानिकन लिएर आउने।
हजुर।
अनि सबैजना लिएर आइसकेपछि त्यहाँ हाम्रो क्लास हुन्थ्यो।
हजुर।
अनि क्लास हुँदाखेरिमा मैले अब सरी मैले त्यो लिएर आइनँ, हाम्रोमा एउटा सानो सानो प्याकेट हुन्छ, त्यो प्याकेटमा 60वटा पद हुन्छ, त्यो 60वटा पद चाहिँ हामीले कण्ठ गर्नुपर्ने।
ए हजुर। हजुर। हजुर।
अनि कण्ठ गरेपछि त्यसको व्याख्या पनि गर्नुपर्ने।
हजुर।
त्यसो गर्दाखेरिमा हामीले त्यहाँनिर सिक्यौँ, मैले पनि त्यो अभ्यास भयो, मलाई पनि सिक्यौँ, अनि धेरै राम्रो लाग्यो।
हजुर।
अनि म करिब करिब 1 वर्ष बसेँ। 1 वर्ष बादमा म फिर्ता भएर आएँ। तर मेरो 6 महिना कोर्स बाँकी थियो, मैले त्यो 6 महिना कोर्स गरेको थिइनँ।
हजुर। हजुर।
यहाँ आइकन फेरि मैले ट्राभल एजेन्सीमै काम गर्न थालेँ, किन काम त गर्नु पऱ्यो, काम गर्न थालेँ।
हजुर। काम त गर्नु पर्यो।
तर उहाँहरूले के भन्यो, तैँले काम सुरु गर्नु, हामी तँलाई सपोर्ट गर्छौँ भनेर भनेको थियो।
हजुर।
तर त्यहाँ अलिकति कम्प्लिकेटिङ कुराहरू छ, त्यो तपाईँलाई नभनौँ होला, किन अरू व्यक्तिहरू इन्भल्भ हुन्छ, त्यो इन्भल्भ हुने कुरा नगरौँ।
हजुर। हजुर। हजुर हो। नगरौँ।
त्यस्तो कारणले गर्दाखेरिमा मैले यो मिनिस्ट्री खुला रूपले गर्न पाइनँ।
हजुर। हजुर।
मलाई एक प्रकारले इन्करेजमेन्ट पनि भएन, कसैबाट इन्करेजमेन्ट पनि भएन।
हजुर।
मैले अनुमति पनि मागेको थिएँ।
हजुर।
त्यो टाइममा हिप्पिजहरू भन्छ नि, यो ड्रग्स खानेहरू हिप्पिजहरू, त्यो हिप्पिजहरूले तपाईँको अब चर्चमा भएका युथहरू पनि अब त्यही खाने, त्यो त्यस्तो।
हजुर। हजुर। हजुर।
त्यहाँ त्यो चर्चको 18 जनालाई मैले लिएर आएर मेरै घरमा राखिकन उनीहरूको लागि खेल्नको लागि क्यारम बोर्ड भयो, विभिन्न किसिमको गेमहरू हुन्छ नि, त्यस्तो गेमहरू राखिकन खानेकुरो पनि सब दिइकन मैले क्लास दिन्थेँ।
हजुर।
एक महिना बादमा उनीहरूको जीवन परिवर्तन भयो।
हजुर।
अनि म पास्टर गुरुबाको पासमा गइकन मैले भने, 18 जना केटाहरू केटीहरू छ, उहाँहरूलाई ब्याप्टिजम दिनुपर्छ, म दिन सक्दिनँ।
अँ अँ
अनि गुरुबा घरमै आइकन एक महिनासम्म ब्याप्टिजम क्लास दिनुभएको हो।
हजुर।
त्यो क्लास दिइसकेपछि माथि के अरे सुन्दर जलमा 23 जनाको ब्याप्टिजम एकैचोटि भएको थियो।
सुन्दरी जल। हजुर। हजुर।
18 जना यताबाट, चर्चबाट 3टा, 23 जनाको ब्याप्टिजम गुरुबाले दिनुभएको थियो।
हजुर।
त्यो दिन होल डे त्यहाँ हामीले स्पेन्ड गरेको थियौँ।
हजुर। हजुर।
त्यो मेरो फर्स्ट एक्सपिरियन्स थियो है।
हजुर।
त्यसको बादमा अब मेरो त इन्कम त थिएन, उहाँले पठाउँछु भनेको जति चिठी पठाए पनि चिठी नआउने।
हजुर। हजुर।
तर त्यसमा पनि अब कम्प्लिकेटेड कुराहरू छ। फर्स्ट त्यसले गर्दा फाइनली मैले फेरि टुरिज्ममा काम गर्नु पऱ्यो।
हजुर। हजुर।
तर त्यो फस्टर बुढो जसले मलाई लिएर गएको थियो, उहाँ फर्केर आउनुभयो।
हजुर।
उहाँ फर्केर आएर मैले टुरिज्ममा काम गर्दै देखेर, तँलाई यत्रो तालिम दियौँ हामीले, तालिम फेरि त टुरिज्ममा काम गर्दैछ।
हजुर।
अन्त मैले भने मलाई तपाईँहरूको सपोर्ट गर्छु भनेर भनेको थियो, मेरो फ्यामिली छ, मैले काम नगरेर कहाँबाट हुन्छ त।
अँ अँ हो।
अनि उहाँले एकजना व्यक्ति यहाँनिर डन ग्रेगोरियनको भन्ने परिवार थियो, उहाँ चाहिँ यहाँनिर टिम मिसनमा आउनुभएको थियो, टिम नेपाल मिसनमा आउनुभएको थियो।
अँ हजुर। हजुर, टिम नेपाल। हजुर
उहाँनिर उहाँ काम गर्नुहुन्थ्यो उहाँले। उहाँसँग मेरो भेट भयो।
हजुर
उहाँसँग भेट भएपछि आजसम्म पनि उहाँसँग मेरो सम्पर्क छ।
हजुर। 1976 म जन्मिनुभन्दा अगाडि तपाईँ अमेरिका जानुभयो। अहिले नेपालको जो पनि व्यक्ति प्राय प्राय क्रिस्चियन भनौँ, अक्रिस्चियन भनौँ, पढेका भनौँ, नपढेका, जो पनि अमेरिका मात्रै जान्छु जान्छु भन्छ। तपाईँलाई चाहिँ अमेरिकामै गएर सेटल हुन्छ भनेर लोभ लागेन त्यतिखेर?
होइन, यस्तो भयो, मेरो लक्ष्य अमेरिकामा गएर सेटल डाउन थिएन, मेरो बुलाहट पनि त्यो थिएन।
थिएन। हजुर, बोलाट पनि थिएन।
इनफ्याक्ट जब म अमेरिकामा गएपछि मलाई भिजिटेसन, जग्गा जग्गामा भिजिटेसन बोलाउँथ्यो।
हजुर।
अब एउटा अब नेपाल त जग्गाबाट आएको मान्छे भनिकन बोलाउनुहुन्थ्यो। एउटा परिवारको घरमा म एक हप्ता बस्थेँ, अर्को परिवारको घरमा एक हप्ता बस्थेँ, अनुभव बटुल्नको लागि।
हजुर
अनि एउटा परिवारमा म एक हप्ता बस्दाखेरिमा उहाँले मेरो विषयमा सोध्नुभयो।
हजुर।
अनि सबै कुरो मैले, मेरो घर छैन, गाडी छैन, सबै कुरो अब त्यो त थिएन पनि नि, सबै कुरो छैन भन्दाखेरिमा अन्त एउटा घर किन्नको लागि या बनाउनु कति खर्च लाग्छ होला, अब मलाई त्यो सबै अनुभव छैन, कहिले सोचेको पनि छैन मैले।
हो, छैन। हजुर
मैले एक्ज्याक्टली त म केही भन्न सक्दिनँ, कति लाग्छ के लाग्छ भनिकन।
हजुर।
तैपनि यो विचार गर्दाखेरि मैले भने लाग्छ होला करिब $5,000 लाग्छ कि हो भनेर भन्यो।
अँ
भोलि बिहान ब्रेकफास्टको टाइममा $5,000 ल्याएर ठ्याक्क राखिदियो मेरो अगाडि, this is for you,
This is for you.
तँ गएपछि तैँले घर बनाउन।
अँ
मैले I'm sorry, I cannot take it.
अँ अँ हजुर।
हेर्नुहोस् है, परमेश्वर साक्षी हुनुहुन्छ, मैले लिनु सक्दिनँ, किनभने म आउँदाखेरिमा एउटा एग्रिमेन्ट थियो बुढोसँग।
हो,
त्यो एग्रिमेन्ट चाहिँ म पैसा कमाउन आएको होइन, उहाँले भन्नुभएको थियो पैसा कमाउन आएको होइन, सिक्नु आएको, सिकिकन प्रभुको सेवा गर्न आएको, त्यो मेरो एग्रिमेन्ट थियो।
होइन, हो, सिक्नु आएको हो हो।
यसको मेरो एग्रिमेन्ट अनुसारमा यो अनुसार म आएको कारणले गर्दाखेरि म पैसा राख्न सक्दिनँ,
$5,000 म राख्दिनँ।
राख्दिनँ।
हजुर।
अनि उहाँले भने होइन, यो मेरो खुसीले तँलाई दिएको हो, तँलाई चाहेर मेरो खुसीले दिएको हो भने ठिक छ, म उहाँ अनुमति माग्छु, जसले मलाई भन्नुभएको छ म अनुमति माग्छु, उहाँले लैजा भन्छ भने लान्छु।
हो, अँ हो।
अनि मैले उहाँ फोन गरेँ, फोन यस्तो यस्तो कुरो भएको छ भन्दाखेरिमा it is up to you, it's up to you, you want take it you take it, you want take it don't take it.
It is up to you. हजुर। अँ
तर तँलाई थाहा छ हाम्रो बिचको सम्झौता, त्यो भन्ने बित्तिकै मलाई थाहा भइगयो।
सम्झौता थाहा छ, थाहा भइहाल्यो।
उहाँले मलाई लैजा भन्नुभएको छैन, त्यस कारण मैले इन्कार गरिदिएको।
लैजाउनु भएको छैन, इन्कार गर्नुभयो।
ले अनि आजसम्म तपाईँले हेर्नुहोस् भनेदेखि मेरो ब्याङ्क ब्यालेन्स छैन, I have no account, I have no house, I have no transportation, मेरो तलब छैन चर्चबाट, but I am surviving.
छैन। No account, no house, no transportation, तलब छैन, Surviving.
कसरी सर्भाइभ भइरहेको छु?
हजुर।
It's all through the power of God.
1976मा 5,000 US dollar त अहिलेको त 5 करोड जतिकै भ्यालु हो नि। र पनि तपाईँले अहिले त दुईवटा थुप्रै आउँथ्यो नि, किनभने अहिले त 5 करोडको भ्यालु छ।
एउटा घर किन्थ्यो होला सायद, सायद त्यही त।
गुरुबा, तपाईँले चर्च सेवाकाई त सुरु गरेको धेरै भइसक्यो, चर्च सेवाकाई नै सुरु गरेको चाहिँ कति वर्ष भयो नि
चर्च सेवकै 35 वर्ष भयो।
सुरु गर्नुभएको? कतिजनाबाट सुरु गर्नुभएको थियो सुरुमा?
हामीले सुरु गर्दाखेरिमा एक्चुली यो कस्तो भयो भनेदेखि मुक्ति मण्डली भन्ने नाम सुन्नुभएको छ होला नि,
मैले सुने छैन गुरुबा।
स्वयम्भूमा मुक्ति मण्डली भन्ने चर्च चाहिँ यो टिम नेपालले सुरु गरेको थियो।
टिम नेपाली। हजुर
त्यो टिम नेपालले सुरु गर्दा हाम्रो डन भन्ने व्यक्ति जुन मैले भने उहाँ पनि त्यही टिम नेपालकै भएको कारण उहाँसँगै थियो।
हजुर हजुर।
उहाँसँग मेरो फ्रेन्डसिप भइसकेपछि उहाँले मलाई हाम्रो चर्च स्वयम्भूमा छ जसको नाम चाहिँ मुक्ति मण्डली हो, तँ आएर हेर, त्यहाँ हेर्ने मान्छे कोही पनि छैन।
हो, हजुर। कोही पनि छैन।
अनि म गएर हेरेँ, सञ्चबारको दिन गएर चर्चको अवस्था हेर्दाखेरिमा बडो दुःख लाग्दो थियो। छ चर्च त छ, तर अब खालि त्यो नामको वास्ते मात्रै छ, नानीहरू खेलिरहेको छ, दिशा गरिरहेको छ।
हजुर, चर्च त छ। हजुर।
मलाई बडा एक प्रकारको के भन्नु, अब प्रभुले मलाई this is the right place for you, this is right place for you भन्ने जस्तो लाग्यो मलाई।
व्याकुल भयो तपाईँको हृदय। अँ अँ
तैँले यहाँ आइकन चाहिँ तैँले यसलाई सम्हाल्न सक्छ जस्तो लाग्यो मलाई चाहिँ।
अँ
अनि मलाई डनले आएर कस्तो लाग्यो तँलाई, यहाँ त धेरै सुधार गर्नुपर्दो रहेछ भने मैले।
अँ
पहिला त उहाँहरूलाई सिकाउनु पऱ्यो,
अँ
पहिला उहाँहरूलाई नसिकाइकन चर्च त हुँदैन।
हुँदैन।
त्यही त यहाँ समस्या छ, सम्हाल्ने मान्छे नभएर त्यस्तो भएको। तैँले गर्छस् त I take it, म गर्छु भनिकन नेक्स्ट विकदेखि त्यहाँदेखि गएकोदेखि एभ्री हाउस I visited, बिहानदेखि बेलुकीसम्म घर भिजिट गरेर जान्थेँ म।
अँ I will take it. हजुर, गर्छु। हजुर।
भोक भोकै हुन्थ्यौँ हामी, म र मेरो श्रीमती।
हजुर।
म बस्थेँ माथि झम्सीखेलमा।
झम्सीखेलमा यहाँ माथि।
म भिजिटमा आउँदाखेरि तपाईँको के अरे यो
स्वयम्भू,
स्वयम्भूमा त होइन, तर त्यसको मुनतिर पनि
सानो भर्याङ ठुलो भर्याङ, सीता पाइला,
होइन, यो के भन्छ
छाउनीतिर कि नयाँ बजार, कलङ्की,
होइन, कस्तो नाम नआएको यो, कस्तो नामै आएन मलाई। ठमेल छ नि, ठमेलदेखि उकालो लागेपछि तपाईँको
सोह्र खुट्टे कि नयाँ सोह्र खुट्टे के भन्छ ठमेलदेखि उकालो, कालो पुल त होइन। सो
एनिवे त्यो जग्गामा हामी आउँथ्यौँ बिहानै अलिअलि खाना खाएर आउँथ्यौँ।
हजुर हजुर
दिनभरि त्यो होल एरियै थियो नि त, यो घर यहाँ सब भिजिट गर्थ्यौँ हामीले।
हजुर हजुर
अन्त भित्र दिउँसो यति तिर्खा लाग्थ्यो, चियाको इच्छा लाग्थ्यो, भोक लागेको हुन्थ्यो है।
हजुर हजुर
कुनै घर जाँदाखेरि एक प्लेट चिया दिए पनि हुन्थ्यो, तर नपाउने क्या
हजुर
त्यस्तो किसिमले सेवा गरेको हो।
हजुर।
तर परमेश्वरको अनुग्रहले त्यो चर्च 5-6 जनादेखि विदिन अ मन्थ 15-20 जना भयो।
5 जनाबाट 2 महिनामै, 1 महिनामै 20-25 जना भयो।
15-20 जना भयो।
हजुर।
एक वर्षमा 150 जना भएको थियो, 150 जना।
एक वर्षमा 150 जना भयो। हजुर
2 वर्षमा 250 जना भएको थियो।
हजुर
2 वर्षसम्म मात्रै मैले सेवा गर्न पाएँ,
हजुर। त्यहाँ 2 वर्ष मात्रै गर्नुभयो।
2 वर्ष मात्रै सेवा गर्न पाएँ।
हजुर
अनि हामीले यो कोठा छोडिकन त्यो कोठा, त्यो कोठा छोडेर त्यो कोठा गरिकन पछि त्यो पुरै भत्काएर अर्का घरमा 250 जनाको बिचमा सेवाकाई गर्थ्यौँ।
हजुर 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 हजुर
हेर्नुहोस् कस्तो राम्रो सेवाकाई भएको थियो त्यो टाइममा।
हजुर
मान्छे अहिलेसम्म त त्यो सेवाकाईको मान्छे अहिले पनि छ, तपाईँ चाहनु सोध्न सक्नुहुन्छ कस्तो थियो भने अहिले पनि छ हामीसँग त्यो व्यक्तिहरू।
हजुर हजुर
तर त्यहाँ एउटा काण्ड घट्यो।
हजुर
एउटा व्यक्ति जसको नाम चाहिँ म लिन चाहदिनँ, त्यो व्यक्ति पनि टिम नेपालमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँले पनि अमेरिका जानु चान्स पाएर अमेरिका जानुभयो।
अँ
अनि अमेरिकाबाट फर्केर आएपछि चर्चको अवस्था उसलाई थाहा थियो, चर्चको अवस्था हेरिकन बाफ्रे मुखिया दाइ चर्चको त सबै परिवर्तन भएछ।
अँ अँ
मैले गरेको होइन भाइ, यो त उहाँले गर्नुभएको हो, उहाँ त अर्को आशिष हो।
अँ अँ
अन्त उहाँले के एकदम राम्रो भयो दाइ, किन मैले ठुलो प्रोजेक्ट लिएर आएको छु भनेर भन्यो।
अँ
अन्त कस्तो प्रोजेक्ट हो भाइ भन्दाखेरिमा आउनुहोस्, ठुलो चार्ट देखाएर दाइ अब यो चर्च हाम्रो यहाँ हुँदा, यो चर्च अर्काको घरमा गर्छ, हाम्रो आफ्नै चर्च यहाँ हुन्छ, हेर्नुहोस्।
अँ अँ
This is going to be our church, this is going to be Bible college, this is going to be old people home.
अँ
त्यसो थुप्रो गऱ्यो उहाँले, प्रोजेक्ट लिएर आएको रहेछ।
पुरै प्रोजेक्ट। अँ
अन्त मैले भने भाइ यो त एकदम ठुलो प्रोजेक्ट हो, यसको लागि त धेरै पैसा लाग्छ।
अँ
ओ दाजु पैसा लाग्छ, चिन्ता नगर्नुहोस्, money will come.
Money will come. अँ
अन्त एकदम खुसी कुरो, तर पैसा कहाँ आउँछ त?
कहाँ आउँछ त?
सोध्नु पऱ्यो नि, पैसा कहाँ आउँछ त भाइ? पैसा मेरोमा आउँछ नि। हुँदैन भाइ, त्यो तपाईँले यो प्रोजेक्टको लागि पैसा ल्याउनु भएको हो भनेदेखि तपाईँले यो पैसा चलाउनु मिल्दैन, मिल्दैन।
हुँदैन। इन्डिभिजुअली मिल्दैन, मिल्दैन,
यो चाहिँ चर्चमा आउनुपर्छ, चर्चको नाममा आउनुपर्छ भन्दाखेरि किन चर्च मैले इनिसिएटिभ लिएको ठिक छ नि, मैले चाहिँ पनि त्यो इनिसिएटिभ लिएर त्यत्रो चर्च भयो हेर्नुहोस् त,
चर्चमा आउनुपर्छ। हो त,
मैले एक पैसा पनि लिएको छु नि त, चलाउ पनि लिएको छु, तलब पनि लिएको छैन मैले त्यो टाइम पनि।
हो त, हो,
पछि ए तैँले गर्नु त होइन, गर्नु गर्ने भाइ, गर्ने, सबै कुरो गर्ने, तर money must come to the church होइन।
हो, हजुर हजुर, मानेन।
उसले भनेन। त्यसको बादमा ए तँ यहाँको पास्टर भएर ए मलाई थर्काउने, म यो पहिला तँभन्दा पहिलादेखि यहाँ छुट्छु भनेर।
अँ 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 केही भएको छैन।
ठिकै छ, केही बात छैन। नेक्स्ट विक आउँदा त मलाई चर्च पस्दैन नि त, भित्र त तपाईँको गुन्डा लिएर आएर त मलाई त कुट्यो नि त,
चर्चै पस्नु दिएन है? कुटै पनि खानुभयो?
कुट्यो मलाई, कुटेर मेरो श्रीमती मलाई बाहिर निकालिदिएको, यहाँ पस्लास् अब त्यो खुट्टा सुट्टा भाँचिदिन्छु र
ए पैसा दिएर मान्छे नै लिएर आएको थियो।
लिएर आएको थियो। त्यो मान्छे अहिले पनि यहाँ छ नि।
अहिले पनि
तर हामी त्यहाँदेखि धन्यवाद चढायौँ हामीले, तर रुँदै आयौँ हामी घरमा, रुँदै आयौँ हामी, यो के हो, हामीले के गल्ती गरेका छौँ प्रभु, यो के हो यो?
रुनुपर्छ नि गुरुबा।
त्यसको बादमा घरमा आएर हामी प्रार्थना गर्दैथ्यौँ, अब के गर्ने के गर्ने, अब डन बिचरा आइपुगेछ। अन्त मलाई यस्तो हुन्छ भन्ने थाहा थियो। यो अमेरिका जाँदाखेरि मलाई थाहा थियो, यो मान्छे पहिलादेखि चिन्छु म, यो मान्छे कस्तो छ भनेर थाहा थियो। ठिक छ, तैँले ठिक गरिस्, तँ आइस्, जानु पर्दैन त्यहाँनिर, will start our ministry भनेर हामीले जोरपाटीमा फेरि त्यहाँदेखि चेला समिति हामीले सुरु गरेको।
सुरु गर्नुभयो। हजुर। गुरुबा, तपाईँले यो 35 वर्ष अगाडिदेखि चर्च सुरु गर्दा नि लगभग काठमाडौँ उपत्यकामा कतिवटा चर्च थियो होला है अन्दाजी?
त्यो टाइममा करिब करिब एक्ज्याक्टली त म त्यस्तै थियो होला, त्यस्तै थियो होला, त्यस्तै थियो।
10-15? 10-15 वटा थियो होला है?
किन पहिला आउँदाखेरि तपाईँको चर्च भन्दाखेरिमा ज्ञानेश्वर चर्च एउटा भयो, एउटा पुतली सडक चर्च भयो, एउटा भक्तपुरको चर्च थियो, एउटा अनुग्रह, त्यही तिन चारवटा मात्रै थियो।
हो, पुतली सडक थियो अब, अनि अनुग्रह पनि थियो होला। हजुर। हो। गुरुबा, तपाईँले यो 35 वर्ष सेवाकाई गर्नुभयो, तपाईँको सङ्घर्ष कुरा त हामीले सुनिरह्यौँ, देखेका पनि छौँ, एकदम रुनु पनि मन लाग्यो मलाई झन्डै। तपाईँले यो 35 वर्षको दौरानमा चाहिँ म सेवाकाई गर्न सक्दिनँ होला, पास्टर सेवाकाई गर्न सक्दिनँ होला भनेर चाहिँ मनमा आएन?
त्यस्तो
I want to give up जस्तो?
त कहिले पनि भएन।
हजुर।
किनभनेदेखि तपाईँ पनि प्रभुको सेवक हो, चर्चमा काम गर्नुहुन्छ।
हजुर। हजुर।
अब हामी सेवकहरूलाई चर्चमा सेवा गर्नु त्यति सजिलो छैन,
छैन।
विशेष गरी नेपालको कन्टेक्स्टमा हेर्नु हो भनेदेखि त्यति सजिलो छैन।
हजुर। हजुर।
किनभनेदेखि चर्चमा तपाईँको जतिसुकै राम्रो सेवा किन नदिनुहोस्, त्यहाँ असन्तुष्ट पक्षहरू पनि हुन्छ है।
हजुर। हो।
अनि त्यो असन्तुष्ट पक्षले मण्डली टाइम टाइममा समस्याहरू पनि लिएर आउँछ है।
हजुर।
यस कारणले गर्दाखेरिमा तर त्यति बेला चाहिँ तपाईँको एउटा च्यालेन्ज आउलाई, यत्रो गर्दाखेरि पनि यिनीहरूले अब है एप्रिसिएट गर्दैन भन्ने कुरो, आखिर पैसा पनि दिएको छैन यिनीहरूबाट के पनि, कहिले पनि त्यस्तो कुरो भएन मलाई
हो। हो। हो।
कहिले पनि। किन तपाईँ एउटा पास्टर हो, सेवक हो तपाईँसँग मैले कुरा गर्दाखेरि म एउटा वृद्ध अवस्थामा पुगेको मान्छे, छोरा जस्तो तपाईँ, मैले छोरा जस्तो मान्छेलाई ठिक प्रकारको शिक्षा दिनुपर्छ, ठिक प्रकारको तपाईँलाई मैले बाटो जाने बाटो देखाउनुपर्छ।
हो। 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 हजुर। हो। हो।
यस कारणले गर्दा त्यो टाइममा मैले हरेस खाएँ भनेदेखि अनि हामीले कसरी चाहिँ अन्तखेरि हाम्रो सेवकालाई अघि बढाउनु त, त्यसमा त हामीले विजय प्राप्त गर्न सक्नुपर्छ नि त है।
हो। हो। हो।
किनभने चेलाहरूलाई हेर्नुहोस् तपाईँले, त्यस्तो किसिमको अवस्था धेरै आएन उनीहरूको जीवनमा, आयो नि।
हजुर। आयो।
प्रभुजी तपाईँले सबैलाई निको गर्नुहोस्, हामीले कति गऱ्यौँ भएन त त्यस्तो कुरो।
भएन, भएन। हजुर।
अनि प्रभु देखाउनु भयो नि, किन चाहिँ हामी सकेनौँ भन्दा तिमीहरूको अल्प विश्वासको कारणले गर्दा, कति हाम्रो कमजोरको कारणले पनि त्यस्तो किसिमको हुन्छ।
हजुर। हो।
पास्टर सधैँ सधैँ हुन्छ भने नि, पास्टरको मिस्टेक हुन्छ है, हाम्रो कारणले पनि कहिले त्यस्तो किसिमको कुरो हुन्छ, इफेक्ट परेको हुन्छ।
होइन, हुन्छ।
यस कारणले इक्जाम्पलको जीवन हामी जिउनु पऱ्यो, पास्टरको एउटा इक्जाम्पलको जीवन जिउनु पऱ्यो कि कुनै पनि कोही व्यक्ति औँला ठहराउन नसकोस् हामीलाई। त्यस किसिमको सेवकाईमा मात्रै तपाईँले सफलता पाउन सक्नुहुन्छ, नपाउन सक्नुहुन्छ।
गुरुबा, यो अर्को चाहिँ अहिले अब हामीलाई नयाँ पुस्ताहरू छ, बाइबल कलेज पढिराख्नेहरू, भर्खरै पास्टरीय सेवाकाई सुरु गर्नेहरू, अहिले उनीहरूले हामीलाई हेरेको हुनसक्छ। यो पास्टरीय सेवाकाईको लागि चाहिने सबैभन्दा मुख्य कुराहरू चाहिँ के के होला? पैसा, सपोर्ट, अरू के के चाहिन्छ मुख्य कुरा के पास्टरीय सेवाकाई गर्नको लागि?
अब मेरो अनुभवमा चाहिँ अब हाम्रो चर्चबाट पनि पास्टर सेवकाईको लागि बाइबल स्कुल नगएको होइन, गएको, अनि अरू जग्गामा थुप्रै जग्गाको थुप्रै इक्जाम्पलहरू छ।
हजुर। हजुर। हो।
तर जति पनि युथहरूलाई हामी पठाउँछौँ, पठाउँदाखेरिमा उनीहरूले समर्पणताको साथमा
हजुर। हजुर।
पछि गइकन म पास्टर हुन्छु है, अनि म देश विदेश जान्छु, रुपैयाँ कमाउँछु भन्ने उद्देश्यले पास्टरको लागि आएको छ भनेदेखि त्यो व्यक्तिले मण्डलीमा समस्यादेखि केही पनि ल्याउँदैन।
हजुर। हजुर। हजुर।
किनभने के भइरहेको छ भनेदेखि अब हामीले विश्वास गरिकन परिपक्व बनाइकन पठाउँछौँ, 3 महिना 4 महिना 6 महिना उनीहरू गएर आएपछि अब उनीहरूले अब त पास्टर हो भन्छ, हामी पास्टर, बुढोले केही पनि जान्दैन, हामीले बाइबल स्कुल पढेर आएको भन्छ।
हजुर। हो।
अनि अरूलाई त्यो त्यस्तै व्यक्तिहरूलाई अनि फुटाइदिन्छ चर्च।
फुटाइदिन्छ।
अनि अहिले तपाईँ अहिलेको डाटा हेर्नुभयो होला नि, अहिलेको डाटामा चर्चको सङ्ख्या कति छ अनि विश्वासीको सङ्ख्या कति छ हेर्नुहोस् त।
हजुर। हो।
चर्चको सङ्ख्या धेरै छ,
धेरै छ।
विश्वासीको सङ्ख्या बढेको छैन।
छैन।
किन? किनभनेदेखि यो चर्च फुटाएर त्यहाँ त त्यो चर्च फुटाएर चर्च चाहिँ बढ्दै गयो, विश्वास छैन।
नयाँहरू छैन, छैन।
यस कारणले गर्दाखेरिमा अहिलेको यो उसमा जेन्युन म प्रभुको सेवा गर्छु भन्ने जेन्युन व्यक्ति पाउनु धेरै गाह्रो छ, अहिले धेरै गाह्रो छ।
हजुर,
झन् साह्रो पोलिटिसियन्स पनि भयो त।
पोलिटिसियन पनि भयो। हजुर।
त्यसले गर्दाखेरिमा अहिले त्यो कसैलाई विश्वासै गर्न सकिँदैन।
गुरुबाले अघि मलाई भन्दै हुनुहुन्थ्यो तपाईँसँग ब्याङ्क एकाउन्ट छैन, तपाईँसँग घर छैन, तपाईँसँग ट्रान्सपोर्ट छैन, तर तपाईँ 45 वर्ष अगाडि नै अमेरिका जानुभएको, उता अमेरिकाको धनलाई पनि तपाईँले लत्याउनु भयो, इन्कार गर्नुभयो, तपाईँ उता सेटल हुन सक्नुहुन्थ्यो र पनि तपाईँ सेटल हुनु भएन। तपाईँले त प्रभुको भिजन पाउनु भएको थियो, दर्शन पाउनु भएको थियो, बोझ पाउनु भएको थियो, म नेपालमै केही गर्छु भनेको थियो, तर तपाईँको छोराछोरीहरूले कहिलेकाहीँ गुनासो गर्दैन हाम्रो बुवाले यस्तो गर्नुभयो भनेर?
गर्छ, गर्छ। मेरो दुईजना छोरा छ, उनीहरू गुनासो गर्छ।
हजुर।
गुनासो गर्दाखेरिमा मेरो भन्ने कुरो त्यही नै छ।
हजुर।
मैले चाहिँ प्रभुलाई, खास गरी मैले प्रभुलाई पाएँ।
हजुर।
मैले प्रभुलाई पाएको कारणले प्रभु कति महत्त्वपूर्ण छ हाम्रो लागि, कति बहुमूल्य छ, त्यो बहुमूल्य कुरो रत्न मैले पाएँ।
हजुर। हजुर। हजुर।
अब तिमीहरू मेरो छोराहरू हौ है, देखिरहेको छु बाबुको जीवनलाई देखिरहेको छौ, बाबुले तिमीहरूलाई पढायो, सब कुछ गर्यो, सब कुछ गर्यो, तर बाबुलाई तिमीहरूले फलो गरेनौ।
हजुर। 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 हजुर।
बाबुको कसरी तपाईँले यस्तो गर्नु सक्नु, हामीलाई पनि गर्नु पर्छ, तिमीहरूलाई सिकाउँदा सिक्नु मानेन, गर्नु मान्दैनौ है।
मानेन, मान्दैनौ।
यस कारणले गर्दाखेरि तिमीहरूले आफ्नो व्यवस्था आफै गर्नु पऱ्यो।
हो।
मैले सम्हाल्दा तिमीहरू सम्हालिनँ भनेदेखि मेरो त यो बाटो हो, तिम्रो यो बाटो हिँड्दैनौ, अर्को बाटो हिँड्छ भने म त्यो बाटो आउनु सक्दिनँ।
हो, सक्दैन।
अब तिमीहरू त्यो बाटो छोडी मेरो बाटो आयो भनेदेखि तिमीहरूलाई welcome छ।
Welcome छ
कतिचोटि छोराछोरी त्यसो गर्दैन है।
है।
मेरै छोराले गरेको छैन, मेरो छोराले मैले पास्टर बनाउन सकिनँ, छ उनीहरू राम्रो छ, तर उनीहरू पास्टर हुन सकेन।
हजुर। हजुर।
तर मलाई कुनै दुःख छैन, दुःख छैन, किन उनीहरूले चुज गरेको थियो, मैले उनीहरूलाई जबरजस्ती गर्न सक्दिनँ।
छैन। हजुर। भिजन अरू फरक फरक हुन्छ नि है, वरदान फरक फरक हुन्छ।
फरक फरक हुन्छ। हो,
गुरुबा, तपाईँले यो नेपालमा सेवाकाई गर्नुभएको 35 वर्षभन्दा बढी भयो अथवा 35 वर्ष भयो, कहिलेकाहीँ यस्तो लागेन नेपालको नागरिकता भएको भए अथवा नेपाली नेपाली भएको भए चाहिँ सजिलो हुन्थ्यो कि जस्तो लागेन अलिकति?
होइन, म नेपालको नागरिक हो अहिले,
हजुर, नागरिकता छ तपाईँसँग?
मैले नागरिकता लिइसकेँ, यताको उताको क्यान्सल गरेको र लिइसकेको छु, लिइसकेको छु।
ए, लिइसक्नुभयो?
त्यो अगाडि धेरै अगाडि गरेको हो।
ए ए हजुर हजुर। भनेपछि नेपालको नागरिकता पाएपछि सेवाकाई गर्नु अलिक सजिलो हुन्छ कि उस्ता उस्तै?
धेरै सजिलो भयो, धेरै सजिलो भयो।
ए, धेरै सजिलो चाहिँ हुन्छ। हजुर,
किनभनेदेखि अब बाहिरबाट आएको छ भनेदेखि मान्छेले अलिकति भिन्न दृष्टिकोणले हेर्दो रहेछ नि।
हो, हजुर हजुर।
त्यसले गर्दाखेरिमा अब यहाँकै हो भनेदेखि त म पनि यहीँकै त हो भन्न सकिन्छ नि।
हजुर हजुर। हुन त हामी माथिको हो, तर पनि यहीँको भन्न सक्नुहुन्छ नि। आजको हाम्रो मण्डली छ नि, नेपालको मण्डली, काठमाडौँको मण्डलीहरू कतिको सक्षम छ आफ्नो दोस्रो पुस्ता तयार गर्नलाई अथवा तिमोथीहरू तयार गर्नलाई कतिको सक्षम छ आजको मण्डलीहरू
मेरो विचारमा अझै पनि धेरै समय लाग्छ सक्षम हुनको लागि।
है?
किनभनेदेखि सक्षम हुनको लागि एक हुनुपर्छ।
हो
We must be together, होइन?
हो।
अनि टुगेदर भएन हुँदैन।
हजुर।
किनभने चेलाहरू पनि भिन्नै भिन्नै प्रकार जोड जोड त्यति तिनीहरू गएको थियो नि उनीहरू, होइन?
हो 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 हो।
उनीहरू गएको थियो नि, एक्लैले गरेन नि।
गरेन।
सेवा गर्दाखेरिमा तपाईँको सहारा चाहिन्छ, होइन?
चाहिन्छ
सल्लाह चाहिन्छ।
चाहिन्छ,
त्यो मेरो कलिङ भिन्दै छ, तपाईँको कलिङ भिन्दै छ, हुँदैन।
हुँदैन।
हाम्रो कलिङ एउटै हुनु पर्यो।
हो
अनि त्यो कलिङ जब एकै छ भनेदेखि मैले खाएको खाना मनपर्छ, तपाईँले त्यही खाना खानुहुन्छ।
हो
त्यस कारणले गर्दाखेरिमा हाम्रो कलिङ अब पास्टर गुरुबाहरूले मिठो मिठो सर्मन दिन्छ, राम्रो राम्रो, तर उहाँको जीवन कस्तो किसिमको छ, उहाँ कुन प्रकारले सेवा गरिरहेछ, होइन?
हो हो हो
कुन प्रकारको उहाँको विचारहरू छ, उहाँले खालि विश्वासी मात्रै बनाउने छ कि?
हो। अँ
जबसम्म चर्चमा विश्वासी मात्रै छ भनेदेखि त्यो चर्च बलियो हुन सक्दैन। सङ्ख्या त ठुलो छ नि, चर्च त ठुलो भव्य छ नि,
अँ अँ
तर प्रभुले भन्नुभएछ त्यो मन्दिर प्रभु चाहिँदैन।
अँ
उहाँले त तपाईँको शरीरै पवित्र आत्मा मन्दिर भन्यो, हो मन्दिर।
अँ
त्यस कारणले गर्दाखेरिमा हाम्रो मन्दिरमा जब उहाँ वास गर्नुहुन्छ भनेदेखि त्यो उहाँले नै काम गर्नुहुन्छ नि त, हामीलाई उहाँले चलाउनुहुन्छ नि त।
अँ
तर भव्य मन्दिर छ, तर त्यहाँनिर तपाईँको कार्यक्रमहरू विभिन्न किसिमको कार्यक्रम भइरहेको छ। तपाईँ हेर्नुहोस् न, म कति जग्गा मलाई बोलाउँछ तपाईँको वचन दिनको लागि, वचन जाँदाखेरिमा मण्डलीमा युथहरूको झुन्डले गाइरहेको छ, अन्य भाषा बोलिरहेको छ, त्यसो हल्ला खल्ला भइरहेको छ। त्यस्तो जग्गामा प्रभु आउनुहुन्न। मैले विरोध गरेको होइन है, त्यस्तो जग्गा प्रभु आउनुहुन्न।
मैले बुझ्छु। हजुर
किनकि हाम्रो प्रभु चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ।
हजुर हजुर
He loves peace, होइन? यस कारणले गर्दाखेरि त्यस्तो जग्गामा प्रभु आउनुहुन्न।
हजुर
किन तपाईँले के भाषा त आफै नै थाहा छैन, तपाईँले कुन भाषा तपाईँलाई आफू थाहा छैन कुन भाषा हो भनिकन।
हजुर हजुर।
प्रेरितको तपाईँले हेर्नुभयो जब चेलाहरूले भाषा बोले, कति कति किसिमको भाषा बोलेको थियो उनीहरूले। 15 ल्याङ्ग्वेजेस उनीहरूले बोलेको थिए होइन, 15 ल्याङ्ग्वेज बोलेको थिए।
हजुर हजुर।
तर उनले त्यो सधैँ त्यो प्रयोग गर्नु भएन नि, गरेन।
गरेनन् गरेनन्।
यस कारणले गर्दाखेरिमा भाषा बोल्नुपर्छ, तर बाइबल लेखेकै छ नि, त्यो तपाईँलाई मैले बताउनै पर्दैन, त्यहाँ पास्टर हो।
हो हो हो
कुन जग्गामा कति बेला कुन समयमा प्रयोग गर्ने कुरोहरू छ नि हो बाबु।
हो। हजुर हजुर हजुर।
जतासुकै त्यो प्रभुको वचन त एउटा पवित्र वचन पो त हो, एउटा सलिड पो त हो।
हो हो।
कुनै कुनै शास्त्रसँग त्यो वचन मिल्दै मिल्दैन नि।
मिल्दैन।
त्यस कारणले गर्दाखेरि हामीले यस्तो खालको वचन पाएका छौँ र पनि आज हामीले यसलाई बङ्गाउनु बाइबल लेखेको पुरा हुनु परेको छ।
अँ।
बाइबल वचनलाई बङ्गाइदिन्छु भनेर चाहिँ बाइबलमा बङ्गाएको छ बाइबल धेरै।
हो हो
अहिले तपाईँको बाइबल पढ्नुहोस् त, पहिलाको बाइबल अहिले बाइबल पढ्नुहोस् त, कति फरक छ भन्नुहोस् त।
हो हो
यस कारणले गर्दाखेरिमा म नेपालमा तपाईँको वृद्धि छ, तर चर्चको वृद्धि छ,
हो। चर्चको मात्रै वृद्धि छ।
चर्चको वृद्धि छ।
हजुर। गुरुबा, हामी अन्तिम अन्तिमतिर आउन आँट्यौँ, समय पनि धेरै लिएँ त मैले तपाईँको।
हजुर,
यतिका वर्ष सेवाकाई गर्नुभयो, तपाईँलाई एकदमै अविस्मरणीय ब्लेसिङ्सहरू हुन्छ नि, पक्कै होला एक दुईवटा एकदमै सेयर गर्नु मन लागेको ब्लेसिङ सेयर गर्नु न हामीसँग।
सेयर गर्ने ब्लेसिङ चाहिँ तपाईँलाई मैले अब एक दुईवटा कुरा भन्छु म। सेयर गर्ने ब्लेसिङ चाहिँ अब अमेरिकामा गएँ, पैसा त मैले लिएर आइनँ, मलाई ठिक्कको रकम थियो, हेर्नु ठिक्कको रकम, म यो पैसाले चाहिँ म काठमाडौँ पुग्छु भन्ने है।
आउनु भएन। हजुर हजुर हजुर
अनि म आएँ,
हजुर
लन्डनमा आइपुगेँ। लन्डनमा 2 हप्ता बसेँ म, किन त्यहाँ मेरो आफ्नो मान्छेहरू थियो, त्यहाँ बसेँ।
हजुर हजुर
मेरो पैसा खर्च गर्नु परेन उनीहरूले सबै खर्च गरेर बसेँ।
हजुर
लन्डनदेखि जब म दिल्लीमा आइपुगेँ,
हजुर।
दिल्लीमा आइपुगेपछि मेरो पाकेटमा घर पुग्ने पैसा मात्रै छ ट्याक्सीको।
हो।
तर जब बाहिर निक्लेँ म,
हजुर।
आरएनएसीको फ्लाइट उड्न तयारी, त्यो फ्लाइट उड्दिएको भएदेखि म दिल्लीबाट हुन्थेँ।
अँ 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 अँ
तर म त्यहाँ ओर्लेर निक्लेको मात्रै थिएँ। काठमाडौँ भनेर सोधेँ मलाई, हो म त्यो भनेको थिएँ, आउनु आउनु लिएर गएर ठ्याक्क हालिदिएँ, कान्द्रा गुन्द्रुक लिएर आयो मलाई।
अँ।
त्यो मिस भएको भएदेखि म मेरो दिल्लीबाट हुन्थ्यो एउटा त्यो।
हजुर हजुर
अर्को कुरो चाहिँ एकदमै इन्ट्रेस्टिङ अर्को कुरो चाहिँ के छ भनेदेखि मलाई मेरो भानिज सोदेम्बा, विमल सोदेम्बा, सामेल सोदेम्बा थाहा छ तपाईँलाई होइन?
हजुर, थाहा छ। हजुर
उसको कान्छा भाइ निर्मल सोदेम्बा, Nirmal Sodemba when he was young, 17-18 वर्ष पुगेको थियो होला, he ran away from his house, दिल्लीमा गयो।
हजुर हजुर। अँ। दिल्लीमा गयो।
दिल्लीमा गएपछि कहाँ गयो पत्तो छैन, उसको साथीसँग गयो।
छैन। अँ
अब दिल्ली त म गएको हो, तर दिल्ली यत्रो भास्ट,
अँ।
कहाँ त्यो तपाईँको त हामी त जस्तो हराउँछ नि त्यहाँ त।
हराउँछ। हजुर।
अनि त्यो गएपछि अब्देल चाहिँ दिल्ली पनि गएको छ, विभिन्न जग्गा गएको छ, त्यसले चाहिँ गएर त्यसलाई रेस्क्यु गरेर ल्याउन सक्छ भनेर भन्यो।
अँ। सक्छ। अँ
अनि मेरोमा आएछ,
अँ।
त दिल्ली गएको छस् नानी, तेरो भान्जा लिएर आइज। कहाँ छ भानिज? दिल्लीमा छ। दिल्ली कहाँ छ त भन्दाखेरि कहाँ थाहै छैन उनीहरूलाई। यो पसलको नाम चाहिँ यो रहेछ नानी, त्यो पसल चाहिँ त्यो मान्छे जो छ त्यो घरमा बस्ने, यो पसलको नाम चाहिँ यो रहेछ, यति मात्रै छ। अन्त यो पसल कुन स्ट्रिटमा छ त, कुन एरियामा छ त, थाहै छैन हेर्नुहोस्।
अँ। थाहै छैन।
अन्त मैले दिदी यो त बहुत गाह्रो कुरो हो है, दिल्ली जस्तो जग्गामा
अँ
एउटा छोरालाई मैले कहाँ खोज्नु जानु, यहीँ गल्ली छ, यहीँ गल्ली छ, यहीँ गल्ली छ, त्यहाँनिर अब ट्राई गर्न भनेर भन्यो।
अँ
ल त्यो त म जान्छु जानुलाई त है, तर पैसा पनि त चाहियो नि।
अँ। पैसा
भने अलिअलि पैसा छ म कहाँ, मेरोमा हराएको अलिअलि पैसा पनि लगाइदिएँ मैले।
अँ।
लगाएर त्यही दिन फ्लाइट लिएर म दिल्ली पुगेँ।
हजुर
त दिल्ली पुग्दाखेरि एउटा साथी, अब एयरलाइन्सको साथी चिनाजाना सँगसँगै गयौँ।
हजुर।
सँगसँगै गइकन अनि हामी गएर होटलमा बस्यौँ।
बिहान म उठेँ, प्रार्थना गरेँ मैले, प्रभु म त केही पनि होइन है, मार्गदर्शन दिने प्रभु तपाईँ हुनुहुन्छ। अब म दिदीलाई मैले यसो गरेर आएको छु, म पैसा पनि छैन, लिमिटेड पैसा छ होइन, त्यो कहाँ छ मलाई थाहा छैन, तर तपाईँलाई सबै कुरो थाहा छ, मलाई ठिक बाटो देखाउनुहोस् भनिकन प्रार्थना गरेको म निक्लेँ। मैले त्यो रिसेप्सनमा सोधेँ, यहाँदेखि मेन रोडमा जाँदा कति टाइम लाग्छ भने, होइन यहाँदेखि एउटा टेम्पो लिनुहोस्, 5 रुपियाँ दिनुहोस्, मेन रोड आइपुऱ्याइन्छ भनेर।
पुऱ्याइदिन्छ,
अब त्यो एरिया कहाँ हो, त्यो स्ट्रिट के हो, त्यो पनि थाहा छैन मलाई।
थाहा छैन।
अन्त म ठ्याक्क त्यो चोकमा आएपछि यहाँ रोक भने, त्यस्तै अगुवाई भयो मलाई, यहाँ रोक भन्यो। म त्यहाँ रोकेपछि अन्त पैसा दिएकन अन्त म त्यहाँ उभिएर हेरेँ, अब यता हेर्छ, ओ कहाँसम्म छ, उता हेर्छ कहाँसम्म छ। अब फेरि त्यो स्ट्रिट तपाईँको भित्रभित्र पनि त हुन्छ नि, त्यही स्ट्रिटको। प्रभु म यहाँ आएको छु, कहाँ जाउँ म अब, यहाँ कहाँ खोजौँ त्यसलाई मैले? यसो हेरेर पर हेरेर त पानको पसल रहेछ। त्यो पानको पसलमा यहाँ त नेपालीहरू त पान त खानु अवश्य पनि आउँछ, गएर सोध्नु पऱ्यो भनेर म गएँ। ए भाइ, इधर कोही नेपाली रहता है? हाँ रहता है, इधर हम जाइए भनेर भन्यो। जाइए। मैले प्रभु बिहान 8 बजे फेरि त्यो सानो गोरेटो बाटो जस्तो यसो गएको जाँदै थिएँ, यसो हेरेको त भर्याङ जस्तो माथि गएको त त्यो साइनबोर्ड छ नि, त्यो पसलको साइनबोर्ड ठ्याक्क त्यहाँ रहेछ।
त्यहीँ रहेछ।
ल हेर्नुहोस् त, परमेश्वरले बाटो देखाउँछु भनेर चाहिँ सत्य कुरा त, अरे साइनबोर्ड त यहाँ छ, गएर हेर्नु पऱ्यो। माथि गयो, सोधेको त्यही घर रहेछ, केटा भेटिहाल्यो।
त्यही घर रहेछ, भेटाइहाल्यो।
मैले केही परिश्रमै गर्नु परेन। अनि त्यो म कहिले पनि बिर्सिँदिनँ, त्यो जहाँ गए पनि म तेरो साथमा हुन्छु भन्ने कुरो प्रमाण भयो त्यो।
हजुर, कहिले पनि।
यसकारण कसरी चाहिँ म मेरो प्रभुदेखि म अलग रहन सक्छु? त्यस्तो प्रभु, यस्तो किसिमको धेरै कुरो छ।
तपाईँले यतिका वर्ष सेवाकाई गर्नुभयो, हाम्रो गुरुआमाको त साथ एकदमै धेरै छ, उहाँको साथ नभए त तपाईँ यहाँसम्म आउन सक्नुहुन्थ्यो। आज यो हाम्रो इन्टरभ्यूद्वारा, यो कार्यक्रमद्वारा, यो प्रोग्रामद्वारा आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, गुरुआमालाई, छोराहरूलाई, मण्डलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यही हो बाटो र सत्य र जीवन परमेश्वर हुनुहुन्छ।
हजुर
जसले उहाँले देखाएको बाटोमा हिँड्छ त्यो आफ्नो निशानामा पुग्छ।
हजुर हजुर
अनि मैले मेरो परिवारलाई, मण्डली परिवारलाई मेरो सधैँ भन्ने कुरो यही नै छ, धेरै बाटोहरू छ, धेरै बाटो धेरै जग्गा पुर्याउँछ, तर त्यो बाटो चिन्ने काम चाहिँ हाम्रो हो।
हजुर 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 हजुर
अनि चिनाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ।
हजुर
तर हामीले खोज तैँले पाउनेछस् भन्नुभएको छ, तैँले माग त म दिन्छु भन्नुभएको छ।
हजुर
हामीले साँचो हिँडले माग्छौँ भने दिनुहुन्छ, खोज्दाखेरि भेटाउँछौँ पनि।
हजुर।
यस कारणले गर्दा हामी सही बाटोमा हिँड्नु हो भनेदेखि पहिला उहाँको बाटो सत्य र जीवनमा नै हो, उहाँलाई त्यही नै हो मेरो सन्देश।
मैले तपाईँको धेरै समय लिएँ, अरू दिन पनि तपाईँ हामी कहाँ आउनुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। अन्तिममा चाहिँ हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। तपाईँहरूको माया प्रेमको लागि धन्यवाद छ। हाम्रो यो कार्यक्रम कतिले आज हेर्छन्, कतिले पछि हेर्लान्, ती सबै हेर्नेको लागि गुरुबाले अन्तिममा प्रार्थना गरिदिनुहोस् न, अनि हामी कार्यक्रममा सक्नेछौँ।
हुन्छ हुन्छ हुन्छ। सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर पिता, हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ, किनकि तपाईँले हामीलाई वचन दिनुभएको छ कि जहाँ तिमीहरू दुई या तीन मेरो नाउँमा भेला हुन्छौ, म त्यहाँ तिमीहरूको माझमा हुन्छु। तपाईँले भन्नु भएन तिमीहरू क्रिस्चियनहरू मध्ये जहाँ भेला हुन्छौ भनेर भन्नु भएन, तिमीहरू धनी मानिसहरूमध्ये पनि भन्नु भएन, विद्वानहरूमध्ये पनि भन्नु भएन। जहाँ तिमीहरू दुई या तीन जस्तो सुकै व्यक्तिहरू पनि किन नहौ, जहाँ हामी भेला हुन्छौँ त्यहाँ हाम्रो बिचमा तपाईँ आउनुहुने परमेश्वर हुनुहुन्छ। अनि आज जुन कार्यक्रममा तपाईँले हामीलाई सहभागी गराउनुभयो, तपाईँको दासलाई यो दर्शन दिनुभयो, उहाँको मिनिस्ट्री हो यो, अनि उहाँले आफूले पाएको मिनिस्ट्री यो दर्शनलाई सही प्रकारले चलाउनुमा तपाईँले उहाँलाई सहायता गरिराख्नु भएको छ प्रभु। यो मिनिस्ट्रीद्वारा तपाईँको राज्यको वृद्धि हुन सकेको होस्। धेरै धेरै मानिसहरूले तपाईँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने सन्देश उनीहरूले पाउन सकेको होस्। मलाई पनि यो अवसर दिनुभयो उहाँहरूले। आइकन यहाँनिर मैले धेरै कुरा त केही पनि गर्न सकिनँ, थोरै कुरो जे जति कुरो उहाँहरूले चाहे अनुसार मैले बताउन सकेँ। आशिष दिनुहोस् र आजको सन्देश जस जसले हेर्छन् उहाँहरूको हृदयमा तपाईँ बोल्नुहोस् र तपाईँको अचम्मको काम, रेस्पोन्सहरू धेरै यहाँ आउन सकेको होस्।
जसले गर्दा उहाँहरू अझै उत्साहित हुन सकेको होस् र यसको वृद्धि हुँदै फल्दै फुल्दै जान सकेको होस्। आशिष दिनुहोस् आफ्नो दासलाई, उहाँसँग काम गर्ने जति व्यक्तिहरू छन् उहाँहरूलाई आशिष दिनुहोस्। हामीले तपाईँको आशिषको अपेक्षा गर्ने व्यक्तिहरू हौँ प्रभु, किनकि सबै कुरो जुटाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद दिन्छु यो समयको लागि। अब हामी छोड्दैछौँ, हामी सबको साथमा हुनुहोस्। येशू प्रभुको नाममा माग्दछौँ।
आमेन, आमेन, आमेन।
हुन्छ।
जय मसीह। गुरुबा जय मसीह छ, धन्यवाद।
जय मसीह।
हुन्छ, धन्यवाद।